दर्शकहरू नमस्कार, न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, विनाशकारी भूकम्पले हजारौं मानिसहरूको जीवन लुट्यो, लाखौं घरहरू भत्किए र मानवीय संवेदनालाई भुल्न सकिएला, भौतिक क्षतिलाई पूर्ति गर्न सकिएला, तर भूकम्पले जुन मानवीय हामी बाँचेका मानिसहरू छौँ, भूकम्प नजिकबाट निहालेका, देखेका, भोगेका मानिसहरू छौँ, उनीहरूको दिमागमा त्यसले भूकम्प भूतले छाडेको छैन। अझ साना बालबालिकाहरूको कोमल मनस्थितिमा, कोमल हृदयमा के बितेको होला र उनीहरूलाई यो जुन भूकम्प भूत छ यसबाट कसरी बाहिर निकाल्ने, यही सन्दर्भमा केन्द्रित रहेर कुरा गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ बाल मनोविद कविता राजेश शाह। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
बाल बालिकाहरूको हृदय कोमल हुन्छ, उनीहरूले कुनै कुरा देखे नजिकबाट भोगे भने हतपत बिर्सन सक्दैनन्, उनीहरूको दिमागमा गहिरो गरी चोट पुगिरहेको हुन्छ।
हजुर
विनाशकारी भूकम्पले हामीहरूलाई निकै त्रसित बनाएको छ, अझै पनि हामीहरू त्रसित छौँ, आतङ्कित छौँ। तर ती बालबालिकाहरूको मनस्थिति कस्तो भएको होला हामीले महसुससम्म गर्न सक्छौँ।
हजुर
उनीहरूलाई त्यो जुन एक किसिमको भूत जस्तो छ नि, उनीहरू सुत्दाखेरि देख्छन्, जाग्दाखेरि पनि तर्सिरहन्छन्।
हजुर हो
कसरी निकाल्ने त्यो एक किसिमको त्रासबाट, आतङ्कबाट बालबालिकाहरूलाई?
त्रासलाई। हजुर, पक्कै पनि यो विपदकालीन अवस्था पछाडि चाहिँ यो बालबालिकामा यस्ता किसिमको मनोसामाजिक समस्याहरू देखा पर्छ होइन। अझै भन्नुपर्दाखेरि चाहिँ यस्तो यो डिजास्टर पछाडि चाहिँ हाम्रो मानसिक हाम्रो मेन्टल हेल्थमा पनि चाहिँ हामीलाई चाहिँ बालबालिकालाई मात्रै नभएर हामी अडल्टलाई सबैजनालाई चाहिँ परिराखेको हुन्छ। तर पनि विशेष गरी चाहिँ हामीले चाहिँ कोप गर्न नसकेको अवस्थामा चाहिँ त्यस्ता किसिमका समस्याहरू जस्तो यो विपदकालीन अवस्था पछाडि चाहिँ बालबालिकाहरूमा चाहिँ डराउने, विशेष गरी डराउने अनि रोइराख्ने, कोहीहरू कोही चाहिँ छोक्राएर बस्ने, एकदमै उदास भएर बस्ने, टोलाउने, उनीहरूको चाहिँ कोही कोही बालबालिकाहरू चाहिँ एकदमै एरोगेन्ट टाइपको, अलिकति एग्रेसिभ हुने, त्यस्ता किसिमका बिहेभियरहरू पनि एकदमै देखाइरहेको चाहिँ हुन्छ उनीहरूले।
उनीहरू सुत्दाखेरि पनि त्यही भूकम्पले छाडेका, भूकम्प गएका दृश्यहरू देखिरहेका हुन्छन्, जसले आफ्ना आफन्त, बुवा आमा, नजिकका नातेदारहरू मृत शवहरू देखेका छन्,
हो हजुर
त्यो देख्ने, तर्सने, आतङ्कित हुने हुन्छ, होइन?
हजुर हजुर एक्ज्याक्टली। त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब बालबालिकाहरूको मनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कहिलेकाहीँ चाहिँ हाम्रो अडल्टहरूको कपी क्याटहरू पनि गर्ने गरेको हुन्छ। किनभने भुइँचालो भनिसकेपछि चाहिँ आमा बुवा हाम्रो अडल्टहरू पनि डराएर चाहिँ उहाँहरू सँगसँगै अतालिएर भागेको हामीले देखिराखेका छौँ, भागी पनि राख्नु भयो मतलब हुन्छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै बच्चाहरूले पनि चाहिँ ए भुइँचालो आएपछि चाहिँ यो अतालिनु पर्ने, यस्तो भाग्नुपर्ने रहेछ भन्ने कहिलेकाहीँ त्यस्तो पनि हुन्छ होइन। तर त्यसले चाहिँ त्यो उहाँहरूले चाहिँ त्यो कोप गर्न नसकेको अवस्थामा, सामना गर्न नसकेको अवस्थामा चाहिँ उहाँहरूको जुन एउटा फियर हुन्छ नि, त्यो फियर चाहिँ भित्र पसेको खण्डमा चाहिँ उहाँहरूले चाहिँ राति सुत्दा पनि उहाँहरूलाई चाहिँ डिस्टर्ब हुने, निन्द्रामा गडबडी, अनि कोही कोहीहरूले चाहिँ खानाहरू नमान्ने, त्यस्ता किसिमको समस्याहरू पनि उहाँहरूले देखाइराख्नु भएको हुन्छ। अब त्यो भूतलाई चाहिँ हामीले सरी उहाँहरूमा पसेको त्यो जुन एक किसिमको त्यो फियरलाई चाहिँ हामीले कसरी हटाउने भनेर भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हामी गार्जियन, जहिले पनि बच्चाहरू भनेको चाहिँ गार्जियनसँग हुन्छ नजिक, उसको प्यारेन्ट्ससँग नजिक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो भुइँचालो भन्ने कुराहरू चाहिँ एकदमै भन्न पर्यो। भुइँचालो भनेको चाहिँ यसरी आउँछ, यो दैविक प्रकोप भन्ने कुराहरू चाहिँ जति बेला जसरी पनि आउन सक्छ र यो भुइँचालो आइसकेपछि चाहिँ यस्तो किसिमको मानवीय क्षति, धनजनको क्षतिहरू हुन्छ भनेर हामीले चाहिँ उनीहरूलाई चाहिँ नर्मलाइजतिर चाहिँ लानु पर्यो होइन। किनभने यो अवस्थामा चाहिँ बच्चाहरूले चाहिँ के सोध्छ भनेर भन्दाखेरि चाहिँ ए भुइँचालो आइसकेपछि चाहिँ सबै घरहरू भत्किने रहेछ, मान्छेहरू मर्ने रहेछ भन्ने त्यो किसिमको एक किसिमको त्यो त्यतातिर उनीहरूले चाहिँ त्यो मेन्टालिटी पनि जान सक्छ होइन।
अहिले कस्तो देखिएको छ भने कतिपय नबुझेका बाबुआमा आफन्तहरूले यदि आफ्ना बालबच्चाहरूले भनेको मानेनन् भने ए भूकम्प आउँछ है, तैँले चाहिँ खाना खाइनस् भने, तैँले पढिनस् भने, होइन, यस किसिमको त्रास फैलाउने काम पनि बच्चाहरूलाई गरिरहेका छन्, जसले ती बाल मस्तिष्कहरूलाई के गर्छ भन्ने उनीहरूले सोचिरहेका छैनन्।
हजुर
र केही सामाजिक सञ्जालहरूमा यस्ता तस्बिरहरू पोस्ट गरेको देखिन्छ कि बच्चाहरूलाई भूकम्प आउने डरले हेलमेट लगाएर ओछ्यानमा सुताइएको दृश्यहरू, तस्बिरहरू पनि पोस्ट भएको हामी देख्छौँ।
हजुर
यसले कस्तो प्रभाव पारिरहेको छ?
हो, हजुर, यो त एकदमै यो चाहिँ गलत हो। किनभने बच्चाहरूलाई चाहिँ हामीले डिल गर्दाखेरि चाहिँ, किनभने बच्चा भनेको जहिले पनि जिज्ञासु हुन्छ होइन, त्यसले गर्दाखेरि उसले चाहिँ हरेक किसिमको प्रश्नहरू पनि गरिराखेको हुन्छ अनि उसले चाहिँ त्यही अनुसारले चाहिँ आफ्नो तरिकाबाट, तौर तरिकाबाट उसले बुझिराखेको हुन्छ नि त। उसको त हामीहरूको अडल्टको जस्तो त उसको बौद्धिक विकास त भइसकेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी प्यारेन्ट्सहरूले चाहिँ के भन्नु पर्यो भने उनीहरूलाई चाहिँ त्यसरी तिमीले यो खाएन, तिमीले यो गरेन, त्यो भएन भने चाहिँ तिमीलाई चाहिँ भूकम्प आउँछ त्यो भनेर भूकम्पको त्यो डर देखाउनु चाहिँ एकदमै गलत हो। त्यो डरले चाहिँ गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न सक्दैन यो अवस्थामा, किनभने एक किसिमको फियर त उसमा त छ होइन, उसमा परिराखेको हुन्छ। त्यसले गर्दाखेरि झन् त्यो डरमाथि चाहिँ उसलाई चाहिँ हामीले झन् डर देखाइदियो भने चाहिँ उसलाई चाहिँ झन् सप्रेसन एन्जाइटीहरूको चाहिँ झन् प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको असर चाहिँ हामीले बेलामै उपचार गरेनौँ भने त्यसको असर चाहिँ हामीले चाहिँ पछि लङ टर्ममा गएर चाहिँ पर्न सक्छ। जसले गर्दाखेरि चाहिँ हामी प्यारेन्ट्सहरूको मुख्य भूमिका चाहिँ के हुन्छ भन्दाखेरि यतिखेरको अवस्थामा चाहिँ बालबालिकाहरूले आफूलाई एकदमै इन्सेक्योर, एकदमै असुरक्षित महसुस गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ कि तिमी चाहिँ असुरक्षित छैनौ, तिमी इन्सेक्योर छैनौ, तिमीसँग चाहिँ म छु, तिम्रो बाबा हुनुहुन्छ, तिम्रो मम्मी हुनुहुन्छ अथवा उसको नजिकको मान्छेहरू को हुनुहुन्छ, हामी चाहिँ तिमीसँग छौँ भनेर एउटा चाहिँ त्यो सेक्योरको फिल गराउनु पर्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ भुइँचालोको बारेमा चाहिँ एकदमै नर्मलाइजतिर हामीले चाहिँ गर्नुपर्छ। कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एबनर्मल सिचुएसन पछाडि चाहिँ यो डराउने, आत्तिने, अब मान्छेहरू एन्सियस हुने यस्तो कुराहरू भनेको चाहिँ कहिलेकाहीँ नर्मल हो। एबनर्मल पछाडि मानवीय हामी एज अ ह्युमन बिङले देखाउने नर्मल रियाक्सन भनेर हामीले भन्छौँ होइन। तर त्यो एबनर्मल सिचुएसन पछाडि देखाएको यो साइकोलोजिकल सिम्टम्सहरू चाहिँ भोलि गएर चाहिँ लङ टर्मसम्म बस्यो र उसको दैनिक क्रियाकलापमा चाहिँ असर गर्यो, जस्तो कुनै पनि बालबालिकाहरू चाहिँ।
यसले लङ टर्ममा कस्तो असर पार्छ भन्ने विषयमा फेरि आउँछु कि बालबालिकाहरूलाई पनि हामीले विभिन्न स्तरमा वर्गीकरण गर्न सक्छौँ नि, जस्तो कि स्कुल नगएका बालबालिकाहरू, जाने उमेर नभएका बालबालिकाहरू, प्ले ग्रुपका बालबालिकाहरू, प्राइमेरी लेभलका बालबालिकाहरू, सेकेन्डरी लेभलका बालबालिकाहरू, उनीहरूमा पर्ने प्रभावहरू कस्तो कस्तो प्रकारका हुन्छन्?
हजुर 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 हो हो हजुर, विशेष गरी अब यो प्री स्कुलमा जाने 6 वर्षसम्मको बच्चाहरूमा चाहिँ विशेष गरी अब उनीहरू चाहिँ एकदमै इन्डिभिजुअलमा फरक पर्छ है यो, किनभने हामीले साइकोलोजीको कुराहरू गर्नु पर्दाखेरि जहिले पनि हाम्रो सोसलाइज कसरी भएको छ, हामी कस्तो इन्भाइरोमेन्टमा हुर्केका छौँ र होइन त्यो कुराहरू सबै असर गर्दाखेरि ठ्याक्कै यो बच्चालाई चाहिँ यही हुन्छ, अर्को बच्चालाई चाहिँ यही हुन्छ भनेर हामीले चाहिँ किटान गरेर भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ अब प्री स्कुलका बच्चाहरूमा चाहिँ एकदमै रोइराख्ने, कोही चाहिँ अब भमिटिङहरू गर्ने, खानामा उनीहरूले चाहिँ खानाहरूमा चाहिँ उनीहरूलाई चाहिँ कठिनाइ हुने, नमान्ने होइन, अनि जतिखेर पनि बुवा आमाको पछि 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 लागेर हिँड्ने, त्यसले गर्दाखेरि चाहिँ बुवा आमा चाहिँ झर्किने होइन, जतिखेर पनि यो मेरो पछि लागिरहन्छ, यो गरिरहन्छ, त्यो गरिरहन्छ भनेर भन्नुहुन्छ। तर त्यो भनेको चाहिँ त्यो बच्चाले चाहिँ त्यो प्यारेन्ट्सको चाहिँ इन्टिमेसी खोजेको हो कि, किनभने त्यतिखेर चाहिँ उसले चाहिँ एक्सप्रेस एक्ज्याक्ट वर्डमा चाहिँ उसले एक्सप्रेस गर्न सकिरहेको हुँदैन उसको त्यो भित्रको फिलिङ्स। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो बिहेभियरहरूबाट सो गर्छ क्या। उसले चाहिँ कसरी हुन्छ चाहिँ ऊ आफ्नो बुवा आमाको चाहिँ नजिकमा चाहिँ ऊ जान खोज्नको लागि कसरी चाहिँ म मेरो बुवा आमाको साथमा चाहिँ म सुरक्षित छु भनेर चाहिँ उसले चाहिँ त्यो खोजिराखेको हुन्छ एक किसिमको होइन।
यो चाहिँ प्ले ग्रुपका बच्चाहरूको लागि हो होइन?
हजुर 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 हजुर
यो प्ले ग्रुपका बच्चाहरूले कतिपय अवस्थामा एक्सप्रेसन, अभिव्यक्त पनि गर्न सक्दैनन् नि।
हजुर हो हो
कसरी बुझ्ने बाबुआमाहरूले मेरो छोरा छोरीलाई भूकम्पको जुन त्रास छ त्यसले दिमागमा असर पारिरहेको छ भनेर?
हो हजुर, जस्तो यसमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो बच्चाहरूमा चाहिँ अब उसले चाहिँ पहिलाभन्दा चाहिँ अहिले चाहिँ उसको डेली बिहेभियरहरूमा के फरक आयो त, पहिला ऊ नर्मल रुन्थ्यो भने अहिले चाहिँ झन् धेरै किचकिच गर्ने, झन् धेरै झगडा गर्ने, भनेको पनि नमान्ने होइन। उसले गर्दाखेरि चाहिँ उसको डेली एक्टिभिटी ऊ पढ्नमा पनि मन नगर्ने, अनि उसको चाहिँ त्यो दैनिक क्रियाकलापमा चाहिँ के चाहिँ चेन्जेस आयो त, पहिला र अहिलेमा चाहिँ के चेन्जेस छ त, त्यो बिहेभियरहरू पत्ता लगाउने भनेको उसको नजिकको साथी भनेको, नजिकको मान्छे भनेको चाहिँ प्यारेन्ट्स हो। त्यसले गर्दा त्यो कम्पेयर हामी प्यारेन्ट्सले गर्नुपर्छ। त्यो कम्पेयर गरिसकेपछि चाहिँ अनि हामीले बुझ्न पर्यो त्यो साँच्चैकै उसले त्यो देखाएको कुराहरू चाहिँ साँच्चैको हो कि होइन भनेर हामीले रिस्योर गर्न पर्यो होइन। उसले चाहिँ सर्टेन टाइमको लागि मात्रै देखाएको छ कि त्यस्तो होइन, अथवा जतिखेर पनि त्यस्तो बिहेभियरहरू देखाइराखेको हुन्छ कि भनेर त्यो रिअस्योर गरिसकेपछि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ बुझाउन पर्यो।
उसँग चाहिँ हामीले खेलेर हुन्छ कि कसरी हुन्छ, उसँग चाहिँ हामीले एक किसिमको चाहिँ भावनात्मक सहयोगमा चाहिँ इमोसनल सपोर्टहरू दिएर चाहिँ हामीले चाहिँ हजुर
त्यो बुझ्नु पर्यो। अब प्राइमेरी लेभलका बालबालिकाहरूको कुरा गरौँ, उनीहरूले कस्तो रियाक्ट गर्छन्?
हजुर हजुर, प्राइमरी लेभलको बच्चाहरूले पनि विशेष गरी चाहिँ अघि मैले भनेको जस्तै नै कुराहरू नै हो उहाँहरूले पनि देखाउने होइन।
तर उनीहरूले अलि बढी एक्सप्रेसन गर्न सक्ने भयो, होइन?
हजुर हजुर, उहाँहरूले चाहिँ कस्तो हुन्छ भन्दा उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि विशेष गरी चाहिँ त्यो प्राइमरी लेभलको अब बच्चाहरूको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बढी क्वेसन गर्नुहुन्छ कि भुइँचालो भनेको के हो, भुइँचालो आएपछि सबै घरहरू ढल्छ, हामी सधैँ यसरी टेन्टमा बस्ने अनि हाम्रो स्कुल पनि भत्केको छ, हामी कहाँ गएर बस्ने भन्ने कुराहरू उहाँहरूले चाहिँ यस्तो अलिकति यो एज भनेको पनि अलिकति क्युरिसिटीको एज भयो, जिज्ञासु एज भयो, त्यस्ता प्रश्नहरू सोद्धाखेरि चाहिँ हामी प्यारेन्ट्सहरूले चाहिँ एकदमै नहिचकिचाइकन उहाँहरूको बुझ्ने लेभलमा बच्चाहरूले कसरी बुझ्नुहुन्छ त्यो अनुसार नै चाहिँ हामीले चाहिँ उहाँहरूलाई बुझाउनु पर्यो। भुइँचालो भनेको यस्तो हो, यसरी आउँछ, यसले चाहिँ यस्तो असरहरू गर्छ भन्ने एकदम नर्मलाइज उहाँहरूलाई चाहिँ। किनभने अहिले चाहिँ कस्तो परेको छ भने आम बालबालिकाको जति पनि मैले जिल्लाहरू घुमेँ होइन, जति ठाउँहरू घुमेँ, आम बालबालिकाको मानसिकतामा चाहिँ कस्तो परेको छ भने चाहिँ भुइँचालो भनेको चाहिँ एकदमै यो चाहिँ घरहरू भत्काउने रहेछ, अनि घरहरू भत्काउने अनि एकदमै तहस नहस गर्ने रहेछ, त्यस्तो किसिमको बुझाइ भएको छ क्या।
मेरा बुवा आमा दाजुभाइ बहिनीलाई चाहिँ यसले मार्दो रहेछ, होइन, किच्दो रहेछ, घर भत्किँदो रहेछ, यस किसिमका साइकोलोजीहरूमा उनीहरू ग्रसित छन्।
हजुर हजुर हजुर, मेरो हो, त्यसले गर्दाखेरि त्यस्तो उनीहरूले चाहिँ त्यो बुझाइ भएको छ कि, तर उहाँहरूलाई त बुझाउनु पऱ्यो नि त। भुइँचालो भनेको चाहिँ एकदमै यो दैविक प्रकोप हो, जतिखेर पनि आउँछ र यसले चाहिँ यस्तो किसिमको व्यवहारहरू देखाउँछ, अवस्थाहरू सिर्जना गर्छ भनेर।
अब हामी सेकेन्डरी लेभलको बालबालिकाको कुरा गरौँ है, उनीहरूले कस्तो रियाक्ट गर्छन्?
हजुर हजुर, सेकेन्डरी लेभलकोहरूले चाहिँ अलिकति बुझ्न सक्ने हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले बोलेर पनि एक्सप्रेस गर्न सक्नुहुन्छ, बिहेभियरबाट पनि एक्सप्रेस गर्न सक्नुहुन्छ। सेकेन्डरी लेभलको कुराहरू गर्नुपर्दाखेरि चाहिँ 11देखि 17 वर्ष जुन हामीले किशोर अवस्थाका कुराहरू गर्छौँ, यो अवस्थामा चाहिँ हामीले विशेष गरी उनीहरू चाहिँ अलिकति आइसोलेटेड भएर बस्ने होइन, अनि अलिकति डिप्रेस भएर बस्ने, अलिकति स्याडनेस, अलिकति टोलाएर बस्ने, अनि कोही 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 बालबालिकाहरू चाहिँ त्यो आफ्नो फिलिङ्सहरू भनेको जस्तो ठ्याक्कै उनीहरूले चाहिँ कुराहरू नसुनिदिँदाखेरि, भनेको जस्तो कुराहरू नपाउँदाखेरि, आफ्नो कुरा चाहिँ मेरो कुरा नबुझिदिएको जस्तो कुराहरू पनि हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ कहिलेकाहीँ चाहिँ यो नकारात्मक वेतिर पनि लागेको हुन्छ। विशेष गरी चाहिँ अब 9-10 क्लासको बच्चाहरूको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब विशेष गरी त्यो एज भनेको चाहिँ उहाँहरूको चाहिँ अब बायोलोजिकली, साइकोलोजिकली उहाँहरूको चाहिँ परिवर्तन एज, परिवर्तनको एज हो। त्यो माथि चाहिँ एक किसिमको उहाँहरूलाई नै एक किसिमको त्यो आफ्नो शरीरसँग, आफ्नो मनसँग, माइन्ड बडीसँग उहाँहरूको नै एक किसिमको कन्फ्लिक्ट भइरहेको हुन्छ। त्यो माथि अब यो घर परिवारले कुरा नबुझिदिने भन्ने त्यो एजमा त्यस्तो हुन्छ।
एक किसिमको ट्रान्सफर्मेसन भइरहेको हुन्छ, होइन?
हजुर हजुर हजुर, त्यसले गर्दाखेरि चाहिँ ठ्याक्क अब यस्तो अवस्थाबाट उनीहरू चाहिँ गुज्रिँदाखेरि चाहिँ झन् उहाँहरूलाई चाहिँ झन् धेरै समस्याहरू पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ होइन, किनभने एक किसिमको चाहिँ आफै नै भित्रभित्र कन्फ्लिक्ट भइरहेको हुन्छ। त्यो किसिमको चाहिँ एक किसिमको यो फियरले, यो आइसोलेसनले गर्दाखेरि चाहिँ झन् सप्रेस भएर उहाँहरू चाहिँ बस्न सक्नुहुन्छ क्या कहिलेकाहीँ।
र अब बालबालिकाहरू स्कुल जान थालेका छन्।
हजुर
कतिपय स्कुलहरूले भूकम्पपछि तपाईँले भने जस्तै रिहेबिलिटेसनका क्लासहरू पनि सञ्चालन गरेका छन्, तर कतिपयले विभिन्न स्रोत साधन तपाईँहरू जस्ता मनोचिकित्सक, बाल मनोविज्ञहरूको अभावमा त्यस्ता क्लासहरू सञ्चालन गर्न सकिरहेका छैनन्। तपाईँ यहाँ हुनुहुन्छ, ती अभिभावकहरूलाई, ती टिचरहरूलाई के भन्नुहुन्छ?
हजुर, अब यो भूकम्प पश्चातको अवस्थामा चाहिँ अब चाहिँ स्कुलहरू पनि लागिसकेको छ होइन। त्यसले गर्दाखेरि टिचरहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि पहिला सुरुमा चाहिँ टिचरहरू मा पनि एक किसिमको त्रास छ, एक किसिमको फियर छ होइन। त्यसले गर्दाखेरि त्यो फियर हटाउनु पर्यो पहिला आफूले पनि होइन। किनभने मैले चाहिँ कोही बच्चालाई चाहिँ स्वस्थ राख्न अथवा हेल्दी इन्भाइरोमेन्टमा चाहिँ मैले राख्नुपर्छ भने म आफू पनि त हेल्दी हुनु पर्यो नि होइन। त्यसले गर्दाखेरि चाहिँ म आफै चाहिँ सेल्फ केयर मैले कसरी गर्ने, मेरो सेल्फ रिफ्लेक्सन मैले कसरी गर्ने, त्यो कुराहरूमा चाहिँ पहिला आफूले पनि ध्यान दिनु पर्यो होइन। अनि सँगसँगै आफूले अनि टिचरहरूले चाहिँ बच्चाहरूलाई चाहिँ कसरी डिल गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँहरू चाहिँ ट्रेन हुनु पर्यो। किन भन्दाखेरि हामीसँग अब सहरको लेभलको कुराहरू गर्दाखेरि पक्कै पनि हामीसँग ट्रेन टिचरहरू हुनुहुन्छ होइन। त्यही अनुसारको उहाँहरूले चाहिँ रिक्रिएसनल एक्टिभिटीहरूबाट।
यहाँ बढी जो काठमाडौँ उपत्यकाका स्कुलहरू छन् नि, त्यहाँ त्यस किसिमका प्रोग्रामहरू, त्यस किसिमका क्लासहरू एनजिओ आइएनजिओसहरूले दिइरहेका छन्, स्कुल आफैले पनि हायर गरेर दिइरहेका छन्।
हजुर हजुर हजुर, प्रोभाइड गरिरहेको छ। हजुर हजुर
तर हामी कुरा गरौँ दुर्गम भेगका, ग्रामीण भेगका जिल्लाहरूको कुरा गरौँ, सिन्धुपाल्चोक होस् अथवा रसुवा होस्, धादिङ होस्, गोर्खा होस्, यी जिल्लाहरू जहाँ दुर्गम भेग छ, ग्रामीण भेग छ, त्यहाँका स्कुलहरू भत्किएका छन्, शिक्षिकाहरू आफै पीडित छन्, बालबालिकाका घरहरू भत्किएका छन्, उनीहरूले आमा बुबा गुमाएका छन्, आफन्त गुमाएका छन्, परिवारका अरू सदस्यहरू गुमाएका छन्, उनीहरूलाई यस किसिमको काउन्सिलिङ दिनको लागि निकै मुस्किल होला।
हजुर हजुर, एकदम
तपाईँहरूले कसरी गर्नुहुन्छ त्यस किसिमको काउन्सिलिङ?
एकदमै। हजुर, यस्तोमा चाहिँ अब हामीले चाहिँ अब सुरुमा चाहिँ म एउटा एनजिओसँग पनि आबद्ध छु होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ विभिन्न एनजिओ आइएनजिओको थ्रुबाट चाहिँ हामीले चाहिँ यो स्कुलको टिचरहरूलाई फर्स्ट एड साइकोलोजिकल फर्स्ट एडको ओरिएन्टेसनहरू, ट्रेनिङहरू पनि हामीले गराइसकेका छौँ विभिन्न ठाउँहरूमा। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ बच्चाहरूले चाहिँ कुनै पनि बालबालिकाहरूले चाहिँ स्पेसल बिहेभियरहरू देखाउनु भयो, जस्तो त्यो बच्चा चाहिँ पहिला नर्मल हुनुहुन्थ्यो होइन, एकदम पढाइहरूमा पनि राम्रो, एकदम इक्वल पार्टिसिपेसन गर्ने कुनै पनि हरेक एक्टिभिटीमा त्यस्तो हुनुहुन्थ्यो भने अहिले चाहिँ त्यो बच्चाले चाहिँ कुनै स्पेसल बिहेभियरहरू देखाउनु भयो भने चाहिँ त्यो बच्चाहरूलाई चाहिँ कसरी चिन्ने त भन्ने कुराहरूमा चाहिँ हामीले फोकस गराइराखेका छौँ। प्लस अनि बालबालिकाहरूको चाहिँ जुन यो फियरै फियरको इन्भाइरोमेन्टबाट जतिखेर टिभीमा हेऱ्यो भूकम्पको कुराहरू आउँछ, यसो सराउन्डिङमा बस्यो भूकम्पको कुराहरू गर्छ, त्यसले गर्दाखेरि चाहिँ त्योबाट चाहिँ माइन्ड डाइभर्ट गर्नको लागि चाहिँ
जस्तो मैले यहाँलाई जोड्न खोजेको चाहिँ काठमाडौँ उपत्यकामा बरु यहाँका बालबालिकाहरू टिभी हेर्लान् अथवा अरू कुनै खेल खेल्लान् अथवा त्यस्ता सामग्रीहरूमा अथवा जूमा जालान्, उनीहरूका आमा बुवाहरूले त्यस किसिमका इन्भाइरोमेन्ट क्रिएट गर्लान्। तर ती ग्रामीण भेगका बालबालिकाहरू जति बेला पनि त्यही घर देख्नुपर्छ, जति बेला पनि आफ्ना आमा बुवाहरूको त्यो चिन्ताग्रस्त अनुहार हुन्छ नि, त्यो अवस्था हुन्छ नि, गाउँको अवस्था, त्यो देख्नुपर्छ।
अवस्था। हजुर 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 हो,
त्यहाँ गहिरो चोट परेको हुनसक्छ ती बालबालिकाहरूलाई।
एकदम।
कसरी त्यस्तो अवस्थाबाट बाहिर निकाल्ने?
त्यस्तो अवस्थाबाट बाहिर निकाल्नको लागि चाहिँ हामीले काउन्सिलिङ सुरुमा चाहिँ त्यो बालबालिकाहरूसँग हामीले चाहिँ काउन्सिलिङको वेबाट होइन साइकोलोजिकल ट्रिटमेन्टहरू हामीले चाहिँ गर्न सक्छौँ, गर्नुपर्ने नै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ अब कुराहरूको वेबाट अब तर हामीले चाहिँ त्यहाँसम्म हाम्रो एक्सेस छ कि छैन भन्ने कुराहरू पनि हुन्छ होइन, किनभने हरेक जिल्लामा त गाउँ गाउँमा त सबैजना काउन्सिलरहरू त पुग्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले त्यहाँको टिचरहरूलाई चाहिँ हामीले ओरिएन्ट गराउनु पर्यो होइन। तालिम दिए पश्चात चाहिँ त्यो बच्चाहरूलाई चाहिँ उहाँहरूले चाहिँ हेर्नुहुन्छ, हेरिसकेपछि उहाँहरूले चाहिँ केही प्रब्लमहरू आइडेन्टिफाई गर्नुभएपछि रिफर गरेर हामीले काउन्सिलिङ गर्नु बाहेक चाहिँ अहिले अर्को उपाय त हामीसँग छँदै छैन।
अहिले साइकोलोजिकल्ली ओरिएन्टेसन त्यसै गरी ट्रिटमेन्टहरूको प्रोग्रामहरू केही मात्रामा चलेको छ, तर व्यापक रूपमा आउन सकेको छैन।
हजुर हजुर हजुर
सबै बालबालिकाहरू त्यो प्राप्त गर्न सकिरहेको अवस्था छैन।
छैन। हजुर,
अब भनिदिनुहोस्, जसले यस किसिमका ट्रिटमेन्ट, यस किसिमका ओरिएन्टेसन, रिहेबिलिटेसन क्लासहरू पाएनन्, उनीहरूलाई के हुन सक्छ?
उनीहरूलाई अब जस्तो त्यो चाहिँ अब नपाएको बालबालिकाहरूलाई अब जस्तो साइकोलोजिकल्ली पछि गएर असर पर्न पनि सक्छ, तर त्यो बच्चाले कसरी लिएको हुन्छ, उसले चाहिँ कसरी कोप गरेको हुन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो अब कुनै पनि एउटा बच्चाले चाहिँ उसको परिवार गुमाएको छ उदाहरणको लागि होइन, परिवार गुमाएको छ भने उसले चाहिँ उसको त्यस पछाडि चाहिँ ऊमा चाहिँ प्रब्लमहरू पर्न सक्छ होइन। उसले चाहिँ उसको परिवार गुमाएको देखेको छ, उसले चाहिँ त्यहाँको सबै त्यो नराम्रो अवस्थाहरू देखेको छ। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ म मेरो परिवार गुम्यो, म किन यसरी बस्ने, म किन बाँच्ने, अथवा ऊ टोलाएर बस्ने, एकदम चिन्ता लिएर बस्ने, कहिलेकाहीँ उसमा चाहिँ एकदमै उदासीनता धेरै हाई भएर डिप्रेसनको लेभल हाई भएर चाहिँ उसले चाहिँ सुसाइडल थटहरू पनि राखेको हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बालबालिकाहरूले चाहिँ हामीले त्यस्तो बालबालिकाहरूलाई चाहिँ बेलैमै हामीले चाहिँ यो काउन्सिलिङ अथवा साइकोलोजिकल्ली हामीले ट्रिटमेन्ट गरेनौँ भने पछि लङ टर्ममा गएर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको मानसिक स्वास्थ्यमा असरहरू पर्ने, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ पछि गएरसम्म पनि मेडिसिनहरू युज गर्नुपर्ने अवस्थाहरू हुन्छ। सँगसँगै उहाँहरूको चाहिँ पढाइहरूमा पछि गएर चाहिँ पढाइमा नै ध्यान केन्द्रित गर्न नसक्ने त्यस्तो अवस्थाको बाट चाहिँ उहाँहरू चाहिँ गुज्रिन सक्नुहुन्छ लङ टर्ममा चाहिँ।
जस्तो कि अहिले तपाईँहरूले स्कुलहरूले खेलको माध्यमबाट, सङ्गीतको माध्यमबाट र अरू यस्तै गीत कविता भनिन्छ, जसरी बालबच्चाहरूलाई जसरी भुलाउन सकिन्छ, जसरी उनीहरूलाई इन्टरटेन गर्न सकिन्छ, त्यही हिसाबमा गरिरहनु भएको छ।
हजुर
जसले यस किसिमको पाएका छैनन्, यस किसिमका विभिन्न विभिन्न विधिहरू पाएका छैनन्, उनीहरूलाई गहिरो चोट पुग्न सक्छ।
हजुर,
तपाईँहरूले काउन्सिलिङ मात्र गरेर पुग्छ अथवा ट्रिटमेन्ट पनि गर्नुपर्छ ती बालबालिकाहरूलाई।
हजुर, यस्तो हुन्छ कि काउन्सिलिङ चाहिँ हामीले चाहिँ जो प्रब्लम हामीले भेट्यौँ नि, जो प्रब्लम भएको बालबालिकाहरू, अघि मैले भने जसको चाहिँ उसको चाहिँ डेली कुनै पनि एउटा साइकोलोजिकल प्रब्लम, उसको चाहिँ मैले भने अघि फियरले होला, उसको चाहिँ अब उसलाई चाहिँ उसको डिप्रेसनले होला, उसको आइसोलेटेड बस्ने बानीले होला, अथवा विभिन्न अरू प्रब्लमहरूले गर्दा चाहिँ उसको जुन डेली एक्टिभिटीमा चाहिँ उसको चाहिँ चेन्जेस आउन थाल्यो हैन भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले साइकोलोजिकल ट्रिटमेन्ट गर्नै पर्छ हैन। किनभने उसलाई चाहिँ पहिलाको अवस्थामा त ल्याउनु पर्यो नि त। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ हामीले साइकोलोजिकल ट्रिटमेन्ट गर्नै पर्छ र विभिन्न साइकोलोजिकल ट्रिटमेन्ट गर्दाखेरि हामीले विभिन्न थेरापीहरू युज गर्छौँ होइन। त्यो थेरापीहरू युज गरेर ट्रिटमेन्ट गरेपछि उसलाई चाहिँ पहिलाकै पुनः अवस्थामा हामी लान्छौँ। र
मैले धेरै बालबालिकाहरू देखेको छु जसले आफ्ना बाबु आमासँग निकै तपाईँले भने जस्तै विभिन्न सङ्केतहरू देखाएका छन्, विभिन्न लक्षणहरू, रोगका लक्षणहरू देखिएको छ।
हजुर हजुर
उनीहरूले ट्रिटमेन्ट गर्दाखेरि, काउन्सिलिङ गर्दाखेरि र साइकोलोजिकल ट्रिटमेन्ट गर्दाखेरि अरू तपाईँ क्लिनिकमा आएर पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होला सायद, होइन?
हजुर, हो हो, त्यो चाहिँ अवस्था हेरेर हुन्छ कि कुन अवस्थामा छ त उसलाई पनि।
क्लिनिकमा पनि आउनुपर्ने हुन्छ। कति खर्च लाग्छ, कति समय लाग्छ, पूर्ण रूपमा निको हुन कति समय लाग्छ, यो सम्भव छ या छैन?
हजुर, जस्तो यो सम्भव छ होइन, तर टाइम चाहिँ समय चाहिँ लाग्छ। कसैलाई चाहिँ अब इन्डिभिजुअल फरक पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ त्यो प्रब्लमलाई अथवा त्यो इस्युलाई चाहिँ मैले कसरी लिएको छु ममा डिपेन्ड गर्छ कि त्यो यो भुइँचालो पछाडिको फियर चाहिँ मेरो मनभित्र एकदमै पस्या छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै रोएर बस्ने, म चाहिँ एक्लै कहीँ पनि जान नसक्ने, मलाई जतिखेर पनि साथी चाहिन्छ होइन, मलाई राति सुत्न पनि डर लाग्ने, केही यसो हल्लिएको देख्यो भने म डराएर खुर्र कुदेर म मेरो परिवार भाटामा आउँछु भने त त्यो त डेफिनेटली अलिकति नर्मल भन्दाखेरि अलिकति माथिको सो भयो नि त उसले देखाउने बिहेभियरहरू। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यसरी ट्रिटमेन्टहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ साइकोलोजिकली थेरापीहरू, काउन्सिलिङहरूबाट मात्रै पनि उसले चाहिँ हामीले चाहिँ उसलाई चाहिँ निको पार्दै लान सक्छौँ।
साइकोलोजिकल्ली थेरापी पनि गर्नुपर्छ।
निको पार्दै लान सक्छौँ। हजुर, निको पार्दै लान सक्छौँ। अझै त्योभन्दा त्यसले त्यतिले मात्रै पनि पुगेन भने चाहिँ उसलाई चाहिँ हामीले साइकेट्रिकमा पनि रिफर गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्था आउँदाखेरि चाहिँ हामीले मेडिसिनहरू पनि मतलब रिफर गर्नुपर्ने हुन्छ होइन। तर कोही कोही बालबालिकाहरूलाई चाहिँ अब 1 महिना, 2 महिना, 3 महिनामै नै निको हुन सक्छ भने कसै कसैलाई चाहिँ 6 महिना पनि लाग्न सक्छ, कसै कसैलाई 1 वर्ष पनि लाग्न सक्छ होइन। तर यस्ता किसिमका साइकोलोजिकल प्रब्लमहरू चाहिँ कुनै पनि यो विपदकालीन अवस्था पछाडि चाहिँ 2 हप्ता 3 हप्तादेखि देखाएर पछाडि देखाउँछ होइन। तर त्यसलाई चाहिँ नर्मल्ली नै उनीहरूले चाहिँ कोप पनि गर्दै जान्छ। तर त्यो समस्याहरू चाहिँ 2 महिनाभन्दा बढी माथि रहिरह्यो भने चाहिँ त्यहाँनिर चाहिँ केही।
कति माथि, कति समयसम्म रहन सक्छ त्यो यस किसिमका उसले कोप गर्ने जुन पिरियड तपाईँले 2 हप्ता 2 महिनाभन्दा माथि पनि हुनसक्छ भन्नुभयो नि, कति समयसम्म त्यो रहन सक्छ?
हजुर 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 हजुर, त्यो चाहिँ अब जस्तो उसले चाहिँ त्यो प्रब्लम जुन यो देखाउन थाल्छ नि उसले बिहेभियरहरूबाट हुन्छ कि अब अनेक थरीबाट होइन, अनेक अनेक उपायबाट चाहिँ उसले सो गर्दाखेरि चाहिँ 2 महिना कुनै पनि विपदकालीन अवस्था घटेको 2 महिना पछाडि चाहिँ उसले सम्म पनि त्यो बिहेभियरहरू उसलाई उसमा चाहिँ रहिरह्यो भने चाहिँ त्यहाँ चाहिँ केही प्रब्लम छ है भनेर हामी प्यारेन्ट्स, हामी टिचरहरूले चाहिँ बुझ्न जरुरी छ। र हामीले चाहिँ काउन्सिलरहरूकोमा चाहिँ सुरुमा होइन अथवा साइकोलोजिस्टकामा चाहिँ हामीले रिफर गर्नै पर्ने हुन्छ।
र अन्त्यमा बालबालिकाको नजिकमा रहने उनीहरूका आफन्तहरू हुन्, उनीहरूका बुवा आमाहरू हुन्, टिचरहरू हुन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, यो अवस्थामा चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ यो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ एकदमै सेक्योर फिल गराउनु पर्ने हुन्छ र उहाँहरूले चाहिँ यो अवस्था भनेको चाहिँ एकदमै इमोसनल अट्याचमेन्ट खोज्ने अवस्था हो र उहाँहरूलाई चाहिँ के महसुस गराउनु पर्यो भने तिमीसँग चाहिँ म छु होइन, तिमीसँग म छु र तिमी चाहिँ एकदमै सेक्योर फिल छौ, मसँग हुँदाखेरि चाहिँ तिमी सेक्योर छौ र भुइँचालो भन्ने कुरा चाहिँ एकदमै यो दैविक प्रकोप हो भनेर नर्मलाइजतिर चाहिँ हामीले चाहिँ लानुपर्छ। र अनि टिचरहरूलाई पनि चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ टिचरहरूले पनि बालबालिकाहरूलाई चाहिँ उहाँहरूको चाहिँ यो अवस्थाबाट चाहिँ माइन्ड डाइभर्ट गर्नको लागि विभिन्न आफ्नो आफ्नो तरिकाबाट टिचरहरूले गरिरहनु भएको छ, आफ्नो आफ्नो रिसोर्सले पुगे अनुसार होइन, रिक्रिएसनल नाचगानहरू गरेर चाहिँ उहाँहरूले विभिन्न किसिमबाट चाहिँ भाइ बहिनीहरूको चाहिँ त्यो माइन्ड डाइभर्ट गर्न खोजिरहनु भएको छ होइन। त्यो अवस्थामा पनि कुनै पनि बालबालिकाहरूले चाहिँ कुनै स्पेसल बिहेभियरहरू देखायो भने चाहिँ प्लिज हामीसँग चाहिँ रिफर गरिदिनुहोस्, किनभने त्यो अवस्थामा चाहिँ हामीले बेलामा उपचार गर्न सकेनौँ भने भोलि गएर चाहिँ दीर्घकालीन असरहरू पर्न सक्छ र यो अवस्थामा चाहिँ हामीले चाहिँ भाइ बहिनीहरूको कुरा चाहिँ एकदमै सुन्नुपर्छ, एकदमै एकदमै।
यसबाट सचेत सावधान राख्नु पर्यो। हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हजुर, हस्, धन्यवाद।
र दर्शकहरू, आउनुहुन्थ्यो बाल मनोविद कविता राज्य शाह र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, विनाशकारी भूकम्पले हजारौं मानिसहरूको जीवन लुट्यो, लाखौं घरहरू भत्किए र मानवीय संवेदनालाई भुल्न सकिएला, भौतिक क्षतिलाई पूर्ति गर्न सकिएला, तर भूकम्पले जुन मानवीय हामी बाँचेका मानिसहरू छौँ, भूकम्प नजिकबाट निहालेका, देखेका, भोगेका मानिसहरू छौँ, उनीहरूको दिमागमा त्यसले भूकम्प भूतले छाडेको छैन। अझ साना बालबालिकाहरूको कोमल मनस्थितिमा, कोमल हृदयमा के बितेको होला र उनीहरूलाई यो जुन भूकम्प भूत छ यसबाट कसरी बाहिर निकाल्ने, यही सन्दर्भमा केन्द्रित रहेर कुरा गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ बाल मनोविद कविता राज्य शाह। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
बाल बालिकाहरूको हृदय कोमल हुन्छ, उनीहरूले कुनै कुरा देखे नजिकबाट भोगे भने हतपत बिर्सन सक्दैनन्।
हजुर
उनीहरूको दिमागमा गहिरो गरी चोट पुगिरहेको हुन्छ। विनाशकारी भूकम्पले हामीहरूलाई निकै त्रसित बनाएको छ। अझै पनि हामीहरू त्रसित छौँ, आतङ्कित छौँ। तर ती बालबालिकाहरूको मनस्थिति कस्तो भएको होला हामीले महसुससम्म गर्न सक्छौँ।
हजुर
उनीहरूलाई त्यो जुन एक किसिमको भूत जस्तो छ नि, उनीहरू सुत्दाखेरि देख्छन्, जाग्दाखेरि पनि तर्सिरहन्छन्।
हजुर, हो,
कसरी निकाल्ने त्यो एक किसिमको त्रासबाट, आतङ्कबाट बालबालिकाहरूलाई?
त्रासलाई। हजुर, पक्कै पनि यो विपदकालीन अवस्था पछाडि चाहिँ यो बालबालिकामा यस्ता किसिमको मनोसामाजिक समस्याहरू देखा पर्छ होइन। अझै भन्नुपर्दाखेरि चाहिँ यस्तो यो डिजास्टर पछाडि चाहिँ हाम्रो मानसिक हाम्रो मेन्टल हेल्थमा पनि चाहिँ हामीलाई चाहिँ बालबालिकालाई मात्रै नभएर हामी अडल्टलाई सबैजनालाई चाहिँ परिराखेको हुन्छ। तर पनि विशेष गरी चाहिँ हामीले चाहिँ कोप गर्न नसकेको अवस्थामा चाहिँ त्यस्ता किसिमका समस्याहरू जस्तो यो विपदकालीन अवस्था पछाडि चाहिँ बालबालिकाहरूमा चाहिँ डराउने, विशेष गरी डराउने अनि रोइराख्ने, कोहीहरू कोही चाहिँ छोक्राएर बस्ने, एकदमै उदास भएर बस्ने, टोलाउने, उनीहरूको चाहिँ कोही कोही बालबालिकाहरू चाहिँ एकदमै एरोगेन्ट टाइपको, अलिकति एग्रेसिभ हुने, त्यस्ता किसिमका बिहेभियरहरू पनि एकदमै देखाइरहेको चाहिँ हुन्छ उनीहरूले।
उनीहरू सुत्दाखेरि पनि त्यही भूकम्पले छाडेका, भूकम्प गएका दृश्यहरू देखिरहेका हुन्छन्, जसले आफ्ना आफन्त, बुवा आमा, नजिकका नातेदारहरू मृत शवहरू देखेका छन्,
हो। हजुर
त्यो देख्ने, तर्सने, आतङ्कित हुने हुन्छ, होइन?
हजुर हजुर, एक्ज्याक्टली। त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब बालबालिकाहरूको मनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कहिलेकाहीँ चाहिँ हाम्रो अडल्टहरूको कपी क्याटहरू पनि गर्ने गरेको हुन्छ, किनभने भुइँचालो भनिसकेपछि चाहिँ आमा बुवा हाम्रो अडल्टहरू पनि डराएर चाहिँ उहाँहरू सँगसँगै अतालिएर भागेको हामीले देखिराखेका छौँ, भागी पनि राख्नु मतलब हुन्छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै बच्चाहरूले पनि चाहिँ ए भुइँचालो आएपछि चाहिँ यो अतालिनु पर्ने, यस्तो भाग्नुपर्ने रहेछ भन्ने कहिलेकाहीँ त्यस्तो पनि हुन्छ होइन। तर त्यसले चाहिँ त्यो उहाँहरूले चाहिँ त्यो कोप गर्न नसकेको अवस्थामा, सामना गर्न नसकेको अवस्थामा चाहिँ उहाँहरूको जुन एउटा फियर हुन्छ नि, त्यो फियर चाहिँ भित्र पसेको खण्डमा चाहिँ उहाँहरूले चाहिँ राति सुत्दा पनि उहाँहरूलाई चाहिँ डिस्टर्ब हुने, निन्द्रामा गडबडी, अनि कोही कोहीहरूले चाहिँ खानाहरू नमान्ने, त्यस्ता किसिमको समस्याहरू पनि उहाँहरूले देखाइराख्नु भएको हुन्छ। अब त्यो भूतलाई चाहिँ हामीले उहाँहरूमा पसेको त्यो जुन एक किसिमको त्यो फियरलाई चाहिँ हामीले कसरी हटाउने भनेर भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हामी गार्जियन, जहिले पनि बच्चाहरू भनेको चाहिँ गार्जियनसँग हुन्छ नजिक, उसको प्यारेन्ट्ससँग नजिक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो भुइँचालो भन्ने कुराहरू चाहिँ एकदमै भन्न पर्यो। भुइँचालो भनेको चाहिँ यसरी आउँछ, यो दैविक प्रकोप भन्ने कुराहरू चाहिँ जति बेला जसरी पनि आउन सक्छ र यो भुइँचालो आइसकेपछि चाहिँ यस्तो किसिमको मानवीय क्षति, धनजनको क्षतिहरू हुन्छ भनेर हामीले चाहिँ उनीहरूलाई चाहिँ नर्मलाइजतिर चाहिँ लानु पर्यो होइन। किनभने यो अवस्थामा चाहिँ बच्चाहरूले चाहिँ के सोध्छ भनेर भन्दाखेरि चाहिँ ए भुइँचालो आइसकेपछि चाहिँ सबै घरहरू भत्किने रहेछ, मान्छेहरू मर्ने रहेछ भन्ने त्यो किसिमको एक किसिमको त्यो त्यतातिर उनीहरूले चाहिँ त्यो मेन्टालिटी पनि जान सक्छ होइन।
अहिले कस्तो देखिएको छ भने कतिपय नबुझेका बाबुआमा आफन्तहरूले यदि आफ्ना बालबच्चाहरूले भनेको मानेनन् भने ए भूकम्प आउँछ है, तैँले चाहिँ खाना खाइनस् भने, तैँले पढिनस् भने, होइन, यस किसिमको त्रास फैलाउने काम पनि बच्चाहरूलाई गरिरहेका छन्, जसले ती बाल मस्तिष्कहरूलाई के गर्छ भन्ने उनीहरूले सोचिरहेका छैनन्।
हजुर
र केही सामाजिक सञ्जालहरूमा यस्ता तस्बिरहरू पोस्ट गरेको देखिन्छ कि बच्चाहरूलाई भूकम्प आउने डरले हेलमेट लगाएर ओछ्यानमा सुताइएको दृश्यहरू, तस्बिरहरू पनि पोस्ट भएको हामी देख्छौँ।
हजुर
यसले कस्तो प्रभाव पारिरहेको छ?
हो हजुर, यो त एकदमै यो चाहिँ गलत हो। किनभने बच्चाहरूलाई चाहिँ हामीले डिल गर्दाखेरि चाहिँ, किनभने बच्चा भनेको जहिले पनि जिज्ञासु हुन्छ होइन। त्यसले गर्दाखेरि उसले चाहिँ हरेक किसिमको प्रश्नहरू पनि गरिराखेको हुन्छ अनि उसले चाहिँ त्यही अनुसारले चाहिँ आफ्नो तरिकाबाट, तौर तरिकाबाट उसले बुझिराखेको हुन्छ नि त। उसको त हामीहरूको अडल्टको जस्तो त उसको बौद्धिक विकास त भइसकेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी प्यारेन्ट्सहरूले चाहिँ के भन्नु पर्यो भने उनीहरूलाई चाहिँ त्यसरी तिमीले यो खाएन, तिमीले यो गरेन, त्यो भएन भने चाहिँ तिमीलाई चाहिँ भूकम्प आउँछ त्यो भनेर भूकम्पको त्यो डर देखाउनु चाहिँ एकदमै गलत हो। त्यो डरले चाहिँ गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न सक्दैन यो अवस्थामा, किनभने एक किसिमको फियर त उसमा त छ होइन, उसमा परिराखेको हुन्छ। त्यसले गर्दाखेरि झन् त्यो डरमाथि चाहिँ उसलाई चाहिँ हामीले झन् डर देखाइदियो भने चाहिँ उसलाई चाहिँ झन् सप्रेसन एन्जाइटीहरूको चाहिँ झन् प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको असर चाहिँ हामीले बेलामै उपचार गरेनौँ भने त्यसको असर चाहिँ हामीले चाहिँ पछि लङ टर्ममा गएर चाहिँ पर्न सक्छ। जसले गर्दाखेरि चाहिँ हामी प्यारेन्ट्सहरूको मुख्य भूमिका चाहिँ के हुन्छ भन्दाखेरि यतिखेरको अवस्थामा चाहिँ बालबालिकाहरूले आफूलाई एकदमै इन्सेक्योर, एकदमै असुरक्षित महसुस गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ कि तिमी चाहिँ असुरक्षित छैनौ, तिमी इन्सेक्योर छैनौ, तिमीसँग चाहिँ म छु, तिम्रो बाबा हुनुहुन्छ, तिम्रो मम्मी हुनुहुन्छ अथवा उसको नजिकको मान्छेहरू को हुनुहुन्छ, हामी चाहिँ तिमीसँग छौँ भनेर एउटा चाहिँ त्यो सेक्योरको फिल गराउनु पर्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ भुइँचालोको बारेमा चाहिँ एकदमै नर्मलाइजतिर हामीले चाहिँ गर्नुपर्छ। कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एबनर्मल सिचुएसन पछाडि चाहिँ यो डराउने, आत्तिने, अब मान्छेहरू एन्सियस हुने यस्तो कुराहरू भनेको चाहिँ कहिलेकाहीँ नर्मल हो। एबनर्मल पछाडि मानवीय हामी एज अ ह्युमन बिङले देखाउने नर्मल रियाक्सन भनेर हामीले भन्छौँ होइन। तर त्यो एबनर्मल सिचुएसन पछाडि देखाएको यो साइकोलोजिकल सिम्टम्सहरू चाहिँ भोलि गएर चाहिँ लङ टर्मसम्म बस्यो र उसको दैनिक क्रियाकलापमा चाहिँ असर गर्यो, जस्तो कुनै पनि बालबालिकाहरू चाहिँ।
यसले लङ टर्ममा कस्तो असर पार्छ भन्ने विषयमा फेरि आउँछु कि बालबालिकाहरूलाई पनि हामीले विभिन्न स्तरमा वर्गीकरण गर्न सक्छौँ नि, जस्तो कि स्कुल नगएका बालबालिकाहरू, जाने उमेर नभएका बालबालिकाहरू, प्ले ग्रुपका बालबालिकाहरू, प्राइमेरी लेभलका बालबालिकाहरू, सेकेन्डरी लेभलका बालबालिकाहरू, उनीहरूमा पर्ने प्रभावहरू कस्तो कस्तो प्रकारका हुन्छन्?
हजुर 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 हो हो हजुर, विशेष गरी अब यो प्री स्कुलमा जाने 6 वर्षसम्मको बच्चाहरूमा चाहिँ विशेष गरी अब उनीहरू चाहिँ एकदमै इन्डिभिजुअलमा फरक पर्छ है यो, किनभने हामीले साइकोलोजीको कुराहरू गर्नु पर्दाखेरि जहिले पनि हाम्रो सोसलाइज कसरी भएको छ, हामी कस्तो इन्भाइरोमेन्टमा हुर्केका छौँ र होइन त्यो कुराहरूले सबै असर गर्दाखेरि ठ्याक्कै यो बच्चालाई चाहिँ यही हुन्छ, अर्को बच्चालाई चाहिँ यही हुन्छ भनेर हामीले चाहिँ किटान गरेर भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ अब प्री स्कुलका बच्चाहरूमा चाहिँ एकदमै रोइराख्ने, कोही चाहिँ अब भमिटिङहरू गर्ने, खानामा उनीहरूले चाहिँ खानाहरूमा चाहिँ उनीहरूलाई चाहिँ कठिनाइ हुने, नमान्ने होइन, अनि जतिखेर पनि बुवा आमाको पछि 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 लागेर हिँड्ने, त्यसले गर्दाखेरि चाहिँ बुवा आमा चाहिँ झर्किने होइन, जतिखेर पनि यो मेरो पछि लागिरहन्छ, यो गरिरहन्छ, त्यो गरिरहन्छ भनेर भन्नुहुन्छ। तर त्यो भनेको चाहिँ त्यो बच्चाले चाहिँ त्यो प्यारेन्ट्सको चाहिँ इन्टिमेसी खोजेको हो कि, किनभने त्यतिखेर चाहिँ उसले चाहिँ एक्सप्रेस एक्ज्याक्ट वर्डमा चाहिँ उसले एक्सप्रेस गर्न सकिरहेको हुँदैन उसको त्यो भित्रको फिलिङ्स। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो बिहेभियरहरूबाट सो गर्छ क्या। उसले चाहिँ कसरी हुन्छ चाहिँ ऊ आफ्नो बुवा आमाको चाहिँ नजिकमा चाहिँ ऊ जान खोज्नको लागि कसरी चाहिँ म मेरो बुवा आमाको साथमा चाहिँ म सुरक्षित छु भनेर चाहिँ उसले चाहिँ त्यो खोजिराखेको हुन्छ एक किसिमको होइन।
यो चाहिँ प्ले ग्रुपका बच्चाहरूको लागि हो होइन?
हजुर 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 हजुर
यो प्ले ग्रुपका बच्चाहरूले कतिपय अवस्थामा एक्सप्रेसन अभिव्यक्त पनि गर्न सक्दैनन् नि।
हजुर, हो हो
कसरी बुझ्ने बाबुआमाहरूले मेरो छोरा छोरीलाई भूकम्पको जुन त्रास छ त्यसले दिमागमा असर पारिरहेको छ भनेर
हो, हजुर। जस्तो यसमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो बच्चाहरूमा चाहिँ अब उसले चाहिँ पहिलाभन्दा चाहिँ अहिले चाहिँ उसको डेली बिहेभियरहरूमा के फरक आयो त? पहिला ऊ नर्मल रुन्थ्यो भने अहिले चाहिँ झन् धेरै किचकिच गर्ने, झन् धेरै झगडा गर्ने, भनेको पनि नमान्ने होइन। उसले गर्दाखेरि चाहिँ उसको डेली एक्टिभिटी ऊ पढ्नमा पनि मन नगर्ने, अनि उसको चाहिँ त्यो दैनिक क्रियाकलापमा चाहिँ के चाहिँ चेन्जेस आयो त, पहिला र अहिलेमा चाहिँ के चेन्जेस छ त, त्यो बिहेभियरहरू पत्ता लगाउने भनेको उसको नजिकको साथी भनेको, नजिकको मान्छे भनेको चाहिँ प्यारेन्ट्स हो। त्यसले गर्दा त्यो कम्पेयर हामी प्यारेन्ट्सले गर्नुपर्छ। त्यो कम्पेयर गरिसकेपछि चाहिँ अनि हामीले बुझ्न पर्यो त्यो साँच्चैकै उसले त्यो देखाएको कुराहरू चाहिँ साँच्चैको हो कि होइन भनेर हामीले रिस्योर गर्न पर्यो होइन। उसले चाहिँ सर्टेन टाइमको लागि मात्रै देखाएको छ कि त्यस्तो होइन, अथवा जतिखेर पनि त्यस्तो बिहेभियरहरू देखाइराखेको हुन्छ कि भनेर त्यो रिअस्योर गरिसकेपछि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ बुझाउन पर्यो। उसँग चाहिँ हामीले खेलेर हुन्छ कि कसरी हुन्छ, उसँग चाहिँ हामीले एक किसिमको चाहिँ भावनात्मक सहयोगमा चाहिँ इमोसनल सपोर्टहरू दिएर चाहिँ हामीले चाहिँ हजुर
त्यो बुझ्नु पर्यो। अब प्राइमेरी लेभलका बालबालिकाहरूको कुरा गरौँ, उनीहरूले कस्तो रियाक्ट गर्छन्?
हजुर हजुर, प्राइमरी लेभलको बच्चाहरूले पनि विशेष गरी चाहिँ अघि मैले भनेको जस्तै नै कुराहरू नै हो उहाँहरूले पनि देखाउने होइन।
तर उनीहरूले अलि बढी एक्सप्रेसन गर्न सक्ने भयो होइन?
हजुर हजुर, उहाँहरूले चाहिँ कस्तो हुन्छ भन्दा उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि विशेष गरी चाहिँ त्यो प्राइमरी लेभलको अब बच्चाहरूको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बढी क्वेसन गर्नुहुन्छ कि भुइँचालो भनेको के हो, भुइँचालो आएपछि सबै घरहरू ढल्छ, हामी सधैँ यसरी टेन्टमा बस्ने अनि हाम्रो स्कुल पनि भत्केको छ, हामी कहाँ गएर बस्ने भन्ने कुराहरू उहाँहरूले चाहिँ यस्तो अलिकति यो एज भनेको पनि अलिकति क्युरिसिटीको एज भयो, जिज्ञासु एज भयो, त्यस्ता प्रश्नहरू सोद्धाखेरि चाहिँ हामी प्यारेन्ट्सहरूले चाहिँ एकदमै नहिचकिचाइकन उहाँहरूको बुझ्ने लेभलमा बच्चाहरूले कसरी बुझ्नुहुन्छ त्यो अनुसार नै चाहिँ हामीले चाहिँ उहाँहरूलाई बुझाउनु पर्यो। भुइँचालो भनेको यस्तो हो, यसरी आउँछ, यसले चाहिँ यस्तो असरहरू गर्छ भन्ने एकदम नर्मलाइज उहाँहरूलाई चाहिँ। किनभने अहिले चाहिँ कस्तो परेको छ भने आम बालबालिकाको जति पनि मैले जिल्लाहरू घुमेँ होइन, जति ठाउँहरू घुमेँ, आम बालबालिकाको मानसिकतामा चाहिँ कस्तो परेको छ भने चाहिँ भुइँचालो भनेको चाहिँ एकदमै यो चाहिँ घरहरू भत्काउने रहेछ, अनि घरहरू भत्काउने अनि एकदमै तहस नहस गर्ने रहेछ, त्यस्तो किसिमको बुझाइ भएको छ क्या।
मेरा बुवा आमा दाजुभाइ बहिनीलाई चाहिँ यसले मार्दो रहेछ होइन, किच्दो रहेछ, घर भत्किँदो रहेछ, यस किसिमका साइकोलोजीहरूमा उनीहरू ग्रसित छन्।
हजुर हजुर हजुर, मेरो हो। त्यसले गर्दाखेरि त्यस्तो उनीहरूले चाहिँ त्यो बुझाइ भएको छ कि, तर उहाँहरूलाई त बुझाउनु पर्यो नि त। भुइँचालो भनेको चाहिँ एकदमै यो दैविक प्रकोप हो, जतिखेर पनि आउँछ र यसले चाहिँ यस्तो किसिमको व्यवहारहरू देखाउँछ, अवस्थाहरू सिर्जना गर्छ भनेर।
अब हामी सेकेन्डरी लेभलको बालबालिकाको कुरा गरौँ है, उनीहरूले कस्तो रियाक्ट गर्छन्?
हजुर हजुर, सेकेन्डरी लेभलकोहरूले चाहिँ अलिकति बुझ्न सक्ने हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले बोलेर पनि एक्सप्रेस गर्न सक्नुहुन्छ, बिहेभियरबाट पनि एक्सप्रेस गर्न सक्नुहुन्छ। सेकेन्डरी लेभलको कुराहरू गर्नुपर्दाखेरि चाहिँ 11 देखि 17 वर्ष जुन हामीले किशोर अवस्थाका कुराहरू गर्छौँ, यो अवस्थामा चाहिँ हामीले विशेष गरी उनीहरू चाहिँ अलिकति आइसोलेटेड भएर बस्ने होइन, अनि अलिकति डिप्रेस भएर बस्ने, अलिकति स्याडनेस, अलिकति टोलाएर बस्ने, अनि कोही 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 बालबालिकाहरू चाहिँ त्यो आफ्नो फिलिङ्सहरू भनेको जस्तो ठ्याक्कै उनीहरूले चाहिँ कुराहरू नसुनिदिँदाखेरि, भनेको जस्तो कुराहरू नपाउँदाखेरि, आफ्नो कुरा चाहिँ मेरो कुरा नबुझिदिएको जस्तो कुराहरू पनि हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ कहिलेकाहीँ चाहिँ यो नकारात्मक वेतिर पनि लागेको हुन्छ। विशेष गरी चाहिँ अब 9-10 क्लासको बच्चाहरूको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब विशेष गरी त्यो एज भनेको चाहिँ उहाँहरूको चाहिँ अब बायोलोजिकली साइकोलोजिकली उहाँहरूको चाहिँ परिवर्तन एज परिवर्तनको एज हो। त्यो माथि चाहिँ एक किसिमको उहाँहरूलाई नै एक किसिमको त्यो आफ्नो शरीरसँग, आफ्नो मनसँग, माइन्ड बडीसँग उहाँहरूको नै एक किसिमको कन्फ्लिक्ट भइरहेको हुन्छ। त्यो माथि अब यो घर परिवारले कुरा नबुझिदिने भन्ने त्यो एजमा त्यस्तो हुन्छ।
एक किसिमको ट्रान्सफर्मेसन भइरहेको हुन्छ होइन?
हजुर हजुर हजुर, त्यसले गर्दाखेरि चाहिँ ठ्याक्क अब यस्तो अवस्थाबाट उनीहरू चाहिँ गुज्रिँदाखेरि चाहिँ झन् उहाँहरूलाई चाहिँ झन् धेरै समस्याहरू पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ होइन, किनभने एक किसिमको चाहिँ आफै नै भित्रभित्र कन्फ्लिक्ट भइरहेको हुन्छ। त्यो किसिमको चाहिँ एक किसिमको यो फियरले, यो आइसोलेसनले गर्दाखेरि चाहिँ झन् सप्रेस भएर उहाँहरू चाहिँ बस्न सक्नुहुन्छ क्या कहिलेकाहीँ।
र अब बालबालिकाहरू स्कुल जान थालेका छन्।
हजुर
कतिपय स्कुलहरूले भूकम्पपछि तपाईँले भने जस्तै रिहेबिलिटेसनका क्लासहरू पनि सञ्चालन गरेका छन्, तर कतिपयले विभिन्न स्रोत साधन तपाईँहरू जस्ता मनोचिकित्सक बाल मनोविज्ञहरूको अभावमा त्यस्ता क्लासहरू सञ्चालन गर्न सकिरहेका छैनन्। तपाईँ यहाँ हुनुहुन्छ, ती अभिभावकहरूलाई, ती टिचरहरूलाई के भन्नुहुन्छ?
हजुर, अब यो भूकम्प पश्चातको अवस्थामा चाहिँ अब चाहिँ स्कुलहरू पनि लागिसकेको छ होइन। त्यसले गर्दाखेरि टिचरहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि पहिला सुरुमा चाहिँ टिचरहरू मा पनि एक किसिमको त्रास छ, एक किसिमको फियर छ होइन। त्यसले गर्दाखेरि त्यो फियर हटाउनु पर्यो पहिला आफूले पनि होइन। किनभने मैले चाहिँ कोही बच्चालाई चाहिँ स्वस्थ राख्न अथवा हेल्दी इन्भाइरोमेन्टमा चाहिँ मैले राख्नुपर्छ भने म आफू पनि त हेल्दी हुनु पर्यो नि होइन। त्यसले गर्दाखेरि चाहिँ म आफैले चाहिँ सेल्फ केयर मैले कसरी गर्ने, मेरो सेल्फ रिफ्लेक्सन मैले कसरी गर्ने, त्यो कुराहरूमा चाहिँ पहिला आफूले पनि ध्यान दिनु पर्यो होइन। अनि सँगसँगै आफूले अनि टिचरहरूले चाहिँ बच्चाहरूलाई चाहिँ कसरी डिल गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँहरू चाहिँ ट्रेन हुनु पर्यो। किन भन्दाखेरि हामीसँग अब सहरको लेभलको कुराहरू गर्दाखेरि पक्कै पनि हामीसँग ट्रेन टिचरहरू हुनुहुन्छ होइन। त्यही अनुसारको उहाँहरूले चाहिँ रिक्रिएसनल एक्टिभिटीहरूबाट।
यहाँ बढी जो काठमाडौँ उपत्यकाका स्कुलहरू छन् नि, त्यहाँ त्यस किसिमका प्रोग्रामहरू, त्यस किसिमका क्लासहरू एनजिओ आइएनजिओसहरू दिइरहेका छन्, स्कुल आफैले पनि हायर गरेर दिइरहेका छन्।
हजुर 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 प्रोभाइड गरिरहेको छ। हजुर हजुर
तर हामी कुरा गरौँ दुर्गम भेगका, ग्रामीण भेगका जिल्लाहरूको कुरा गरौँ, सिन्धुपाल्चोक होस् अथवा रसुवा होस्, धादिङ होस्, गोर्खा होस्, यी जिल्लाहरू जहाँ दुर्गम भेग छ, ग्रामीण भेग छ, त्यहाँका स्कुलहरू भत्किएका छन्, शिक्षिकाहरू आफै पीडित छन्, बालबालिकाका घरहरू भत्किएका छन्, उनीहरूले आमा बुबा गुमाएका छन्, आफन्त गुमाएका छन्, परिवारका अरू सदस्यहरू गुमाएका छन्।
हजुर हजुर एकदम
उनीहरूलाई यस किसिमको काउन्सिलिङ दिनको लागि निकै मुस्किल होला। तपाईँहरूले कसरी गर्नुहुन्छ त्यस किसिमको काउन्सिलिङ?
एकदमै। हजुर, यस्तोमा चाहिँ अब हामीले चाहिँ अब सुरुमा चाहिँ म एउटा एनजिओसँग पनि आबद्ध छु होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ विभिन्न एनजिओ आइएनजिओको थ्रुबाट चाहिँ हामीले चाहिँ यो स्कुलको टिचरहरूलाई फर्स्ट एड साइकोलोजिकल फर्स्ट एडको ओरिएन्टेसनहरू, ट्रेनिङहरू पनि हामीले गराइसकेका छौँ विभिन्न ठाउँहरूमा। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ बच्चाहरूले चाहिँ कुनै पनि बालबालिकाहरूले चाहिँ स्पेसल बिहेभियरहरू देखाउनु भयो, जस्तो त्यो बच्चा चाहिँ पहिला नर्मल हुनुहुन्थ्यो होइन, एकदम पढाइहरूमा पनि राम्रो, एकदम इक्वल पार्टिसिपेसन गर्ने कुनै पनि हरेक एक्टिभिटीमा त्यस्तो हुनुहुन्थ्यो भने अहिले चाहिँ त्यो बच्चाले चाहिँ कुनै स्पेसल बिहेभियरहरू देखाउनु भयो भने चाहिँ त्यो बच्चाहरूलाई चाहिँ कसरी चिन्ने त भन्ने कुराहरूमा चाहिँ हामीले फोकस गराइराखेका छौँ। प्लस अनि बालबालिकाहरूको चाहिँ जुन यो फियरै फियरको इन्भाइरोमेन्टबाट जतिखेर टिभीमा हेऱ्यो भूकम्पको कुराहरू आउँछ, यसो सराउन्डिङमा बस्यो भूकम्पको कुराहरू गर्छ, त्यसले गर्दाखेरि चाहिँ त्योबाट चाहिँ माइन्ड डाइभर्ट गर्नको लागि चाहिँ
जस्तो मैले यहाँलाई जोड्न खोजेको चाहिँ काठमाडौँ उपत्यकामा बरु यहाँका बालबालिकाहरू टिभी हेर्लान् अथवा अरू कुनै खेल खेल्लान् अथवा त्यस्ता सामग्रीहरूमा अथवा जूमा जालान्, उनीहरूका आमा बुवाहरूले त्यस किसिमका इन्भाइरोमेन्ट क्रिएट गर्लान्। तर ती ग्रामीण भेगका बालबालिकाहरू जति बेला पनि त्यही घर देख्नुपर्छ, जति बेला पनि आफ्ना आमा बुवाहरूको त्यो चिन्ताग्रस्त अनुहार हुन्छ नि, त्यो अवस्था हुन्छ नि, गाउँको अवस्था, त्यो देख्नुपर्छ।
अवस्था। हजुर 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 हो
त्यहाँ गहिरो चोट परेको हुनसक्छ ती बालबालिकाहरूलाई।
एकदम।
कसरी त्यस्तो अवस्थाबाट बाहिर निकाल्ने?
त्यस्तो अवस्थाबाट बाहिर निकाल्नको लागि चाहिँ हामीले काउन्सिलिङ सुरुमा चाहिँ त्यो बालबालिकाहरूसँग हामीले चाहिँ काउन्सिलिङको वेबाट होइन साइकोलोजिकल ट्रिटमेन्टहरू हामीले चाहिँ गर्न सक्छौँ, गर्नुपर्ने नै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ अब कुराहरूको वेबाट अब तर हामीले चाहिँ त्यहाँसम्म हाम्रो एक्सेस छ कि छैन भन्ने कुराहरू पनि हुन्छ होइन। किनभने हरेक जिल्लामा त गाउँ गाउँमा त सबैजना काउन्सिलरहरू त पुग्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले त्यहाँको टिचरहरूलाई चाहिँ हामीले ओरिएन्ट गराउनु पर्यो होइन। तालिम दिए पश्चात चाहिँ त्यो बच्चाहरूलाई चाहिँ उहाँहरूले चाहिँ हेर्नुहुन्छ, हेरिसकेपछि उहाँहरूले चाहिँ केही प्रब्लमहरू आइडेन्टिफाई गर्नुभएपछि रिफर गरेर हामीले काउन्सिलिङ गर्नु बाहेक चाहिँ अहिले अर्को उपाय त हामीसँग छँदै छैन।
अहिले साइकोलोजिकल्ली ओरिएन्टेसन त्यसै गरी ट्रिटमेन्टहरूको प्रोग्रामहरू केही मात्रामा चलेको छ, तर व्यापक रूपमा आउन सकेको छैन।
हजुर हजुर हजुर
सबै बालबालिकाहरू त्यो प्राप्त गर्न सकिरहेको अवस्था छैन।
छैन। हजुर,
अब भनिदिनुहोस्, जसले यस किसिमका ट्रिटमेन्ट, यस किसिमका ओरिएन्टेसन, रिहेबिलिटेसन क्लासहरू पाएनन्, उनीहरूलाई के हुन सक्छ?
उनीहरूलाई अब जस्तो त्यो चाहिँ अब नपाएको बालबालिकाहरूलाई अब जस्तो साइकोलोजिकल्ली पछि गएर असर पर्न पनि सक्छ, तर त्यो बच्चाले कसरी लिएको हुन्छ, उसले चाहिँ कसरी कोप गरेको हुन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो अब कुनै पनि एउटा बच्चाले चाहिँ उसको परिवार गुमाएको छ उदाहरणको लागि होइन, परिवार गुमाएको छ भने उसले चाहिँ उसको त्यस पछाडि चाहिँ ऊमा चाहिँ प्रब्लमहरू पर्न सक्छ होइन। उसले चाहिँ उसको परिवार गुमाएको देखेको छ, उसले चाहिँ त्यहाँको सबै त्यो नराम्रो अवस्थाहरू देखेको छ। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ म मेरो परिवार गुम्यो, म किन यसरी बस्ने, म किन बाँच्ने, अथवा ऊ टोलाएर बस्ने, एकदम चिन्ता लिएर बस्ने, कहिलेकाहीँ उसमा चाहिँ एकदमै उदासीनता धेरै हाई भएर डिप्रेसनको लेभल हाई भएर चाहिँ उसले चाहिँ सुसाइडल थटहरू पनि राखेको हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बालबालिकाहरूले चाहिँ हामीले त्यस्तो बालबालिकाहरूलाई चाहिँ बेलैमै हामीले चाहिँ यो काउन्सिलिङ अथवा साइकोलोजिकली हामीले ट्रिटमेन्ट गरेनौँ भने पछि लङ टर्ममा गएर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको मानसिक स्वास्थ्यमा असरहरू पर्ने, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ पछि गएरसम्म पनि मेडिसिनहरू युज गर्नुपर्ने अवस्थाहरू हुन्छ। सँगसँगै उहाँहरूको चाहिँ पढाइहरूमा पछि गएर चाहिँ पढाइमा नै ध्यान केन्द्रित गर्न नसक्ने त्यस्तो अवस्थाको बाट चाहिँ उहाँहरू चाहिँ गुज्रिन सक्नुहुन्छ लङ टर्ममा चाहिँ।
जस्तो कि अहिले तपाईँहरूले स्कुलहरूले खेलको माध्यमबाट, सङ्गीतको माध्यमबाट र अरू यस्तै गीत कविता भनिन्छ, जसरी बालबच्चाहरूलाई जसरी भुलाउन सकिन्छ, जसरी उनीहरूलाई इन्टरटेन गर्न सकिन्छ, त्यही हिसाबमा गरिरहनु भएको छ।
हजुर
जसले यस किसिमको पाएका छैनन्, यस किसिमका विभिन्न विभिन्न विधिहरू पाएका छैनन्, उनीहरूलाई गहिरो चोट पुग्न सक्छ।
हजुर
तपाईँले काउन्सिलिङ मात्र गरेर पुग्छ अथवा ट्रिटमेन्ट पनि गर्नुपर्छ ती बालबालिकाहरूलाई?
हजुर, यस्तो हुन्छ कि काउन्सिलिङ चाहिँ हामीले चाहिँ जो प्रब्लम हामीले भेट्यौँ नि, जो प्रब्लम भएको बालबालिकाहरू, अघि मैले भने जसको चाहिँ उसको चाहिँ डेली कुनै पनि एउटा साइकोलोजिकल प्रब्लम उसको चाहिँ मैले भने अघि फियरले होला, उसको चाहिँ अब उसलाई चाहिँ उसको डिप्रेसनले होला, उसको आइसोलेटेड बस्ने बानीले होला, अथवा विभिन्न अरू प्रब्लमहरूले गर्दा चाहिँ उसको जुन डेली एक्टिभिटीमा चाहिँ उसको चाहिँ चेन्जेस आउन थाल्यो हैन भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले साइकोलोजिकल ट्रिटमेन्ट गर्नै पर्छ हैन। किनभने उसलाई चाहिँ पहिलाको अवस्थामा त ल्याउनु पर्यो नि त, त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ हामीले साइकोलोजिकल ट्रिटमेन्ट गर्नै पर्छ र विभिन्न साइकोलोजिकल ट्रिटमेन्ट गर्दाखेरि हामीले विभिन्न थेरापीहरू युज गर्छौँ होइन। त्यो थेरापीहरू युज गरेर ट्रिटमेन्ट गरेपछि उसलाई चाहिँ पहिलाकै पुनः अवस्थामा हामी लान्छौँ। र
मैले धेरै बालबालिकाहरू देखेको छु जसले आफ्ना बाबु आमासँग निकै तपाईँले भने जस्तै विभिन्न सङ्केतहरू देखाएका छन्, विभिन्न लक्षणहरू, रोगका लक्षणहरू देखिएको छ।
हजुर हजुर
उनीहरूले ट्रिटमेन्ट गर्दाखेरि, काउन्सिलिङ गर्दाखेरि र साइकोलोजिकल ट्रिटमेन्ट गर्दाखेरि अरू तपाईँ क्लिनिकमा आएर पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होला सायद, होइन?
हजुर, हो हो, त्यो चाहिँ अवस्था हेरेर हुन्छ कि कुन अवस्थामा छ त उसलाई पनि।
क्लिनिकमा पनि आउनुपर्ने हुन्छ। कति खर्च लाग्छ, कति समय लाग्छ, पूर्ण रूपमा निको हुन कति समय लाग्छ, यो सम्भव छ या छैन?
हजुर, जस्तो यो सम्भव छ होइन, तर टाइम चाहिँ समय चाहिँ लाग्छ। कसैलाई चाहिँ अब इन्डिभिजुअल फरक पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ त्यो प्रब्लमलाई अथवा त्यो इस्युलाई चाहिँ मैले कसरी लिएको छु ममा डिपेन्ड गर्छ कि त्यो यो भुइँचालो पछाडिको फियर चाहिँ मेरो मनभित्र एकदमै पसिया छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै रोएर बस्ने, म चाहिँ एक्लै कहीँ पनि जान नसक्ने, मलाई जतिखेर पनि साथी चाहिन्छ होइन, मलाई राति सुत्न पनि डर लाग्ने, केही यसो हल्लिएको देख्यो भने म डराएर खुर्र कुदेर म मेरो परिवार भाटामा आउँछु भने त त्यो त डेफिनेटली अलिकति नर्मल भन्दाखेरि अलिकति माथिको सो भयो नि त उसले देखाउने बिहेभियरहरू। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यसरी ट्रिटमेन्टहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ साइकोलोजिकली थेरापीहरू, काउन्सिलिङहरूबाट मात्रै पनि उसले चाहिँ हामीले चाहिँ उसलाई चाहिँ निको पार्दै लान सक्छौँ।
साइकोलोजिकल्ली थेरापी पनि गर्नुपर्छ।
निको पार्दै लान सक्छौँ। हजुर, निको पार्दै लान सक्छौँ। अझै त्योभन्दा त्यसले त्यतिले मात्रै पनि पुगेन भने चाहिँ उसलाई चाहिँ हामीले साइकेट्रिकमा पनि रिफर गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्था आउँदाखेरि चाहिँ हामीले मेडिसिनहरू पनि मतलब रिफर गर्नुपर्ने हुन्छ होइन। तर कोही कोही बालबालिकाहरूलाई चाहिँ अब 1 महिना, 2 महिना, 3 महिनामै नै निको हुन सक्छ भने कसै कसैलाई चाहिँ 6 महिना पनि लाग्न सक्छ, कसै कसैलाई 1 वर्ष पनि लाग्न सक्छ होइन। तर यस्ता किसिमका साइकोलोजिकल प्रब्लमहरू चाहिँ कुनै पनि यो विपदकालीन अवस्था पछाडि चाहिँ 2 हप्ता 3 हप्तादेखि देखाएर पछाडि देखाउँछ होइन। तर त्यसलाई चाहिँ नर्मल्ली नै उनीहरूले चाहिँ कोप पनि गर्दै जान्छ। तर त्यो समस्याहरू चाहिँ 2 महिनाभन्दा बढी माथि रहिरह्यो भने चाहिँ त्यहाँनिर चाहिँ केही।
कति माथि, कति समयसम्म रहन सक्छ त्यो यस किसिमका उसले कोप गर्ने जुन पिरियड तपाईँले 2 हप्ता 2 महिनाभन्दा माथि पनि हुनसक्छ भन्नुभयो नि, कति समयसम्म त्यो रहन सक्छ?
हजुर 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 हजुर, त्यो चाहिँ अब जस्तो उसले चाहिँ त्यो प्रब्लम जुन यो देखाउन थाल्छ नि उसले बिहेभियरहरूबाट हुन्छ कि अब अनेक थरीबाट होइन, अनेक अनेक उपायबाट चाहिँ उसले सो गर्दाखेरि चाहिँ 2 महिना कुनै पनि विपदकालीन अवस्था घटेको 2 महिना पछाडि चाहिँ उसले सम्म पनि त्यो बिहेभियरहरू उसलाई उसमा चाहिँ रहिरह्यो भने चाहिँ त्यहाँ चाहिँ केही प्रब्लम छ है भनेर हामी प्यारेन्ट्स, हामी टिचरहरूले चाहिँ बुझ्न जरुरी छ। र हामीले चाहिँ काउन्सिलरहरूकोमा चाहिँ सुरुमा होइन अथवा साइकोलोजिस्टकामा चाहिँ हामीले रिफर गर्नै पर्ने हुन्छ।
र अन्त्यमा बालबालिकाको नजिकमा रहने उनीहरूका आफन्तहरू हुन्, उनीहरूका बुवा आमाहरू हुन्, टिचरहरू हुन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो अवस्थामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ यो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ एकदमै सिक्योर फिल गराउनु पर्ने हुन्छ र उहाँहरूले चाहिँ यो अवस्था भनेको चाहिँ एकदमै इमोसनल अट्याचमेन्ट खोज्ने अवस्था हो र उहाँहरूलाई चाहिँ के महसुस गराउनु पर्यो भने तिमीसँग चाहिँ म छु हैन, तिमीसँग म छु र तिमी चाहिँ एकदमै सेक्योर फिल छौ, मसँग हुँदाखेरि चाहिँ तिमी सेक्योर छौ र भुइँचालो भन्ने कुरा चाहिँ एकदमै यो दैविक प्रकोप हो भनेर नर्मलाइजतिर चाहिँ हामीले चाहिँ लानुपर्छ। र अनि टिचरहरूलाई पनि चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ टिचरहरूले पनि बालबालिकाहरूलाई चाहिँ उहाँहरूको चाहिँ यो अवस्थाबाट चाहिँ माइन्ड डाइभर्ट गर्नको लागि विभिन्न आफ्नो आफ्नो तरिकाबाट टिचरहरूले गरिरहनु भएको छ, आफ्नो आफ्नो रिसोर्सले पुगे अनुसार होइन, रिक्रिएसनल एक्टिभिटीहरू, नाचगानहरू गरेर चाहिँ उहाँहरूले विभिन्न किसिमबाट चाहिँ भाइ बहिनीहरूको चाहिँ त्यो माइन्ड डाइभर्ट गर्न खोजिरहनु भएको छ होइन। त्यो अवस्थामा पनि कुनै पनि बालबालिकाहरूले चाहिँ कुनै स्पेसल बिहेभियरहरू देखायो भने चाहिँ प्लिज हामीसँग चाहिँ रिफर गरिदिनुहोस्, किनभने त्यो अवस्थामा चाहिँ हामीले बेलामा उपचार गर्न सकेनौँ भने भोलि गएर चाहिँ दीर्घकालीन असरहरू पर्न सक्छ र यो अवस्थामा चाहिँ हामीले चाहिँ भाइ बहिनीहरूको कुरा चाहिँ एकदमै सुन्नुपर्छ, एकदमै।
यसबाट सचेत सावधान राख्नु पर्यो। हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हजुर, हस्, धन्यवाद।
र दर्शकहरू आउनुहुन्थ्यो बाल मनोविद कविता राज्य शाह र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।